डामेर निकाल्नुपर्छ। सरिता गिरी जस्तो मान्छे त साँच्चै तपाईँ राष्ट्रवादी हुनुहुन्छ भनेदेखि तातो पर्नेले बोक्सी भन्छ नि हाम्रो गाउँतिर, होइन, बोक्सी तातो फलाम पारेर अनिखेरि रन्कार चाहिँ गाला निलडाम त्यसका बाउको चाहिँ त्यसको बाउको हो त्यो लिप चाहिँ कसको हो त्यो, होइन, डामेर के तातो पर्ने रातो पारेर डामेर के होइनन्, म लेखेर दिन्छु तिनीहरू, होइन।
उसले त लिपुलिप हाम्रो होइन भारतको भनेको छ।
राष्ट्रवादी भनेको मनबाट आउनुपर्छ, भावनाबाट आउनुपर्छ। योदेखि चाहिँ थिचो मिचोमा हामी बसिरहेका नेपाली भारतले जुन पेलेर हेपेर, होइन, हामीसँग केही छैन, एउटा केही छैन, एउटा ग्यास पनि यहाँ भनेर टाउको साथ बस्नुपर्छ, राइट हो।
हो, आजबाट भइसक्यो
यो खुकुलो त उहिले गर्नु पर्थ्यो नि त, होइन। अब सुन्नुहोस्, मजाले चाहिँ डगारेर चाहिँ 10 अरब कप्पै भइसकेपछि त सक्यो त, अब के त्यही रहेछ त, छैन अब छोक्रा उठायो, छोक्रा मात्रै फाल्यो त, त्यस कारणले खाइसक्यो, अब छैन, आउँदैन, डलर पनि झरिसक्यो, अब आउँदैन, अब मुहान बन्द भइसक्यो, अब धारो बन्द भइसक्यो त अब।
भने जति जति खाने खाइसक्यो अब।
अनि सरिता गिरीले भन्दैन हो।
ए यही कारणले सरिता गिरी जन्मे हो भन्ने हो तपाईँ।
यही कारण हिजोको दिनमा उहाँ टाउको लुकाएर, इन्डियामा टाउको लुकाएर त्यहाँको नुन खाएर त्यहाँको चाहिँ ए बेटे इधर भनेर आशीर्वाद के धोती फर्काउने आशीर्वाद दिने ढोग्ने यिनीहरूको नीति नियमहरू, होइन। ती कारणले अहिले पनि को बोल्छ, एउटा राजापाती भन्छ, राजा पनि चुप्ला।
जस्तो हरि उदासी सर, अब तपाईँ सामाजिक अभियन्ता अथवा भनौँ समाजको विकृति विषयमा आवाज दिइरहँदा, अभिव्यक्ति दिइरहँदा तपाईँले पक्कै पनि राजनीतिमा के भइरहेछ पछिल्लो समय भन्ने कुरा पनि बुझिरहनु भएको छ। जस्तो सरिता गिरीले संसद भवनमा त्यसरी निरन्तर रूपमा हिन्दीमा बोलिरहने भन्ने कुरा त एक ढङ्गले नेपाली समाजले पचाइसकेको थियो, होइन? तर उनले सरकारले जारी गरेको नयाँ नक्सा, नेपालको नयाँ राजनीतिक नक्सा पनि नेपालको त्यो जुन गुमेको भूमि छ त्यो भारतको भन्ने तरिकाले अभिव्यक्ति दिइरहनु भएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले भन्नुहोस्?
अब म दुईवटा कुरा भन्छु। एउटा पहिला भाषाको कुरा गरौँ। भाषाका कुरा गर्नु पर्दाखेरि पहिला तपाईँ आफू संस्कार बनाउनुहोस्। 99% हाम्रो गल्ती छ। तपाईँको घरमा बच्चा जन्म ए बेटा यता आइज भनेर भन्छ, के हो त, कहाँ हो बेटा भनेको, कुन चाहिँ शब्दकोशमा छ नेपाली शब्द? बेटा भने तपाईँ सिकाउनुहुन्छ संस्कार। तपाईँको छोरालाई मोटु पत्लो, तपाईँ छोराछोरीलाई मोटु पत्लो बन्द गरिदिनुहोस्। तपाईँ घरमा सिर्फ कसौटी जिन्दगी र सुन्नु हो, तपाईँको घरमा श्रीमतीलाई कसौटी जिन्दगीको र कुमकुम भाग्यलाई बन्द गरिदिनुहोस्।
ए अरूलाई आदर्श सिकाउने तर आफू आदर्श छैन, बेटा भने हिन्दी हो।
तपाईँ चाहिँ ठुला कुरा गर्ने, घरमा गएर चाहिँ अनिखेरि तपाईँ त्यो जत्न हामी जनतै घरमा गएर श्रीमती कसौटी जिन्दगी नहेरी झगडा हुन्छ, कुमकुम भाग्य नहेरी भन्छ, होइन हो।
अनि सरिता गिरीको बोलेको भाषामा तपाईँको समर्थन हो?
अनि सुन्नुहोस् न, पहिला म भन्दैछु। अनि अरू त्यसपछि गएर रेडियो नेपालमा चाहिँ समाचार हिन्दीबाट भनिदिन्छ, भनिन्न, किन दिएको प्रायोरिटी संसदमा किन भन्दैन, होइन होइन।
यदि हाम्रो त्यो राष्ट्र भाषा होइन भने
अनि राष्ट्रियता कतिखेर हुन्छ हाम्रो नेपाल बल्ल राष्ट्रियतामा बुझेको, बल्ल बुझेको राष्ट्रियता जब लिपुलेख बिक्री हुन थालेपछि, लिपुलेखमा त्यस्तो समस्या आएपछि राष्ट्रियता बुझेको। अहिले पनि जो माइतीघर मण्डलमा कराइरहेका छन् ती राष्ट्रवादी होइनन्, होइनन्, म लेखेर दिन्छु तिनीहरू, होइन। राष्ट्रवादी भनेको मनबाट आउनुपर्छ, भावनाबाट आउनुपर्छ। योदेखि चाहिँ थिचो मिचोमा हामी बसिरहेका नेपाली भारतले जुन पेलेर हेपेर, होइन, हामीसँग केही छैन, एउटा केही छैन, एउटा ग्यास पनि यहाँ भनेर टाउको साथ बस्नुपर्छ भनेपछि मैले समर्थन गर्न खोजेको होइन। एउटा कुरो भनेपछि हामी संस्कारी छ।
भन्नाले हाम्रो परनिर्भरता चाहिँ पहिला जरैदेखि उहिले फ्याँक्नु पर्यो भन्ने कुरा हो।
अब मेरो कुरा सुन्नुहुन्छ, अब मेरो कुरा सुन्नुहुन्छ। मैले चलचित्र, मेरो चलचित्र फलान दिनमा रिलिज गर्दा चाहिँ भनिसकेपछि नेपाली फिल्म त झुर लाग्छ यार, ए गर्छ। अब मेरो फिल्म है, म वीर नेपाली भनेर मेरो शीर्षक भएको टाइटल हालेको चाहिँ गोपीकृष्ण मुभीमा चलाएँ भनेदेखि र अर्को चाहिँ बाहुबली चलायो भनेदेखि सबै दर्शक बाहुबलीमा, अनि ठुलो चाहिँ राष्ट्रियता कुरा गर्ने। अनि मेरोमा त 5जना मान्छे हुन्छ, त्यही पनि घरमा हुन्छ मेरो फिल्म चल्ने, घरमा चल्छ, उसको कमा चल्छ, होइन।
अनि तपाईँहरूमाथि पनि अलिकति गुणस्तरीय चलचित्र बनाएन भन्ने पनि त छ नि।
त्यस कारण कसले भनेको गुणस्तर, गुणस्तरीय भनेको के हो?
नेपालीले चाहिँ जस्तो जस्तो चलचित्र बनाए नि हेरिदिनु पर्ने भन्ने हो त।
नेपाली जस्तो मैले हुँदैन गुणस्तरीय भनेको गुणस्तर हामी यहाँ चाहिँ त्यो चाहिँ धरनामा चाहिँ थाहै देखाएको चाहिँ होइन होला। नेपाली दौरा सुरुवाल ढाका टोपी लगायो भनेदेखि ल नेपाली फिल्म डुब्यो, अब गयो, हिजोको दिनमा रहेछ नेपाली फिल्म डुब्यो, अब दौरा सुरुवाल लगाए देखायो, ढाका टोपी लगाए देखायो, राष्ट्रियता कुरा गर्नु हुँदैन यहाँ,
हुन त फेरि एउटा नेपाली समाज पनि होइन, चलचित्र मात्रै एडभान्स खोज्ने तर नेपाली समाज चाहिँ तल्लो स्तरमा छ भन्ने कुरा हो।
होइन। त्यस कारणले त्यसलाई हामी जन्मेदेखि जन्मजातै छोरालाई बेटा भनेर बोलाउने, मोटु पत्लु सिकाउने, मोटु पत्लु हेर्न लाउने, मोटु पत्लु नहेरिकन छोरो भात खाँदैन, सुत्दैन, होइन। त्यस कारण त्यस्ता कुरा गर्ने। अनि फेरि हामी चाहिँ अनिखेर सरिता गिरीको विरोध गर्ने भाषाभाषीको भनेपछि। अनि यो एउटा कुरो पनि, अनि अब नेपाली कुरो अर्को एउटा सुन्नुहोस्। नेपालीको बानी के छ भनेदेखि दौड प्रतियोगितामा भाग लिएर जसले सिल्ड जितिसक्छ नि, भोलिपल्ट नाम लेख्न आउँछ, दौड प्रतियोगिता भाग म पनि लिन्छु भन्न आउँछ। त्यो त भइसक्यो, त गइसक्यो त। अहिले राष्ट्रियताको कुरा कहाँ पुगिसक्यो, धोती फुस्किसकेपछि कहाँ कहाँ पुगिसकेपछि अहिले राष्ट्रियताको कुरा पनि त्यही पनि क्यासको रूपमा, देशको मायाको रूपमा होइन। माइतीघर मण्डलामा त्यो मेरो पक्षमा आइहाल्छ कि, मेरो पक्षमा तान्न सकिहाल्छ कि, भोलि मैले चुनाव हार जितिहाल्छु भने भुत्र्याको राजनीति गर्छ। यहाँ के को राजनीति हुन्छ?
अभियन्ता नाममा क्यासको खेती गरिरहेछ।
खेतीपाती हो। राष्ट्रियता भनेको तपाईँ हामीसँग छ।
पक्का हामी देशलाई माया गर्ने हामी
सरिता गिरीतिर प्रवेश गरौँ। सरिता गिरीको त पछिल्लो अभिव्यक्तिलाई तपाईँ कसरी हेर्नु भएको छ?
ड्रामा निकाल्नुपर्छ। सरिता गिरी जस्तो मान्छे त साँच्चै तपाईँ राष्ट्रवादी हुनुहुन्छ भनेदेखि तातो पर्नेले बोक्सी भन्छ नि हाम्रो गाउँतिर होइन, बोक्सी तातो फलाम पारेर अनिखेरि रन्कार चाहिँ गाला निलडाम त्यसका बाउको चाहिँ त्यसको बाउको हो त्यो लिप चाहिँ कसको हो त्यो होइन, डामेर के तातो पर्ने रातो पारेर डामेर के बोक्सी डामेर जसरी त्यो डामेर निकाल्नुपर्छ कि, त्यस्तो हो कि।
उसले त लिपुलिप हाम्रो होइन भारतको भनेको छ। साथीहरू घर घेराउ घेर्न गएको थियो नि, यसलाई के ठिक भन्नुहुन्छ तपाईँ?
त्यो पनि क्यास हो कि, त्यो पनि मौका चौका हान्न गएको के घर घेर्ने, घर घेर्न त पाइँदैन अर्काको, एउटा कुरो याद गर्नु होइन, त्यो जो गलत काम चाहिँ गर्न पाइँदैन, घर भत्काउने, घर घेर्ने होइन, ठुलो अराजक तत्त्व त्यो गतिविधिले प्रस्तुत हुने होइन, बौद्धिक हिसाबले प्रस्तुत
भनेपछि बरु पार्टीले अथवा सरकारले नै यसलाई गलत तयार निकाल्नुपर्छ भन्ने तर्क हो तपाईँ।
हो। सरकारले चाहिँ गर्नु पर्ने त कारबाही, सरकारले के कारबाही गर्छ? हिजो सबै त्यस्तो लुकेका होइन इन्डियामा, कसले कारबाही गर्छ? त्यहीँको भात खाछ, त्यहीँको नुन खाछ, त्यहाँबाट एक कल फोन आयो भने त नेताहरू थुर्र मुत्ने हो, पिसा फेर्ने हो।
सकाइन केही छ, केही छ?
त्यस कारणले के हो, तपाईँ हामीलाई बोरा हाल्ने हो, तपाईँको आँखा छारो हाल्ने हो, तपाईँ हामीलाई चाहिँ ओर्ने हो। अब एउटा सुन्न चाहन्छु, तपाईँ हाम्रो जिन्दगी अब पनि सुन्नुहोस् है, म दुईवटा कुरा बोल्छु। अब पनि तपाईँ हाम्रो जिन्दगी एउटा नेताको पछाडि मिठो गफ गर्छ, यसो भए ओहो यो त हो क्या भने पछि पछि ला खालटा लत्तै छिर्छ भाग्छ, अनि हामी सकि नसकी उठ्यो, अर्कोले बोल्छ फेरि ओहो ओहो यो चाहिँ ठिक छ भने त्यो त दौड्यो, फेरि अर्कोले खाल्टा हाल्छ, गर्दा हाम्रो जिन्दगी गइसक्यो। अहिले कुरा सुन्नुहोस्, अहिले तत्काल देशमा लकडाउन खुकुलो भइरहेको अवस्था छ, राइट?
हो, आजबाट भइसक्यो
हो, यो खुकुलो त उहिले गर्नु पर्थ्यो नि त होइन। अब सुन्नुहोस्, मजाले चाहिँ डगारेर चाहिँ 10 अरब कप्पै भइसकेपछि त सक्यो त, अब के त्यही रहेछ त, छैन अब छोक्रा उ तायो, छोक्रा मात्रै फाल्दियो त। त्यस कारणले खाइसक्यो, अब छैन, आउँदैन, डलर पनि झरिसक्यो, अब आउँदैन, अब मुहान बन्द भइसक्यो, अब धारा बन्द भइसक्यो त अब होइन, धारा पानी आउँछ नि बिहान बेलुका, त्यो जस्तो बन्द भयो।
भने जति जति खाने खाइसक्यो अब।
बन्द भइसके पछाडि अब लकडाउन खुल्यो होइन, लकडाउन खुल्यो त अब नहुन्छ, अब अलिक पछाडि प्रधानमन्त्रीज्यूले राजीनामा दिनुहुन्छ, सक्यो, अनि अर्कोलाई गाली गर्ने, उनी त पन्चर बस्छन्। त्यस कारणले यस्ता खालका गतिविधिले जहिले पनि अनि सरिता गिरी जन्मिँदैन, अनि सरिता गिरी भन्दैन हो।
ए यही कारणले सरिता गिरी जन्मे हो भन्ने तपाईँ।
यही कारण हिजोको दिनमा उहाँ टाउको लुकाएर, इन्डियामा टाउको लुकाएर त्यहाँको नुन खाएर त्यहाँको चाहिँ ए बेटे इधर भनेर आशीर्वाद के धोती फर्काउने आशीर्वाद दिने ढोग्ने यिनीहरूको नीति नियमहरू होइन। ती कारणले अहिले पनि को बोल्छ, एउटा राजापाती भन्छ, राजा पनि चुप लगाएर चाहिँ जङ्गलभित्र छ नि त, बोल्दैन, उताबाट तै पनि केही भइहाल्छ कि भनेर उहाँले पनि कुरिरहनु होला, कोही पनि छैन यहाँ होइन। अझ बाबुराम भट्टराई चाहिँ अब कामी, म कामी भनेर लेख्ने कस्तो यार, यिनीहरू त जहाँ जहाँ पूर्व गयो पूर्वको लुगा लाउने, पश्चिम गयो पश्चिमको लुगा लाउने, यिनीहरू त ठ्याक्कै हुने। उहाँ चाहिँ अब चाहिँ म थर कामी लेख्ने भनेर पनि भन्नुभयो अस्ति। समस्या त्यो होइन नि त, कामी र दमाई लेख्ने कुरोको समस्या त्यो होइन होइन। सुरुवात गरिदिउँ त, मैले त त्यही दिन भन्न आएको थिएँ, आजदेखि बाबुराम भट्टराई कामी होइन, बाबुराम भट्टराई हटाइ त बाबुराम कामी भनेर हामी सुरु गर्थ्यौँ भनेर भनेको थिएँ मैले त। त्यो छ होइन।
हरि उदासीले नै आफ्नो थर सच्याउन तयार छ,
सुन्नु न, म त एउटा कलाकार क्षेत्रमा लागेको मान्छे, कलाकारको जात भात थर घर केही पनि हुँदैन। हामी राष्ट्रका होइन, टाइटल यो राष्ट्र, हामी राष्ट्रका व्यक्ति हौँ, राष्ट्रको व्यक्तिसँग घर थर केही हुँदैन।
त्यही भएर उदासी रहनु, उदासी भने कुनै थर होइन। ल
त्यस कारण हामी जब दर्शकको नजरमा छौँ, हामी दर्शकको आँखाभित्र छौँ, कोही माइकल लालले यहाँ थर्काएर पनि हुँदैन, कोही धम्क्याएर हुँदैन, कसैले केही गर्छ भन्ने पनि हुँदैन।
हो, सादा नाम हो त्यो।
हामी हाम्रो बाटोमा छौँ, हाम्रो कर्ममा छौँ होइन, हामी आफ्नो राष्ट्रलाई माया गर्छौँ, आफ्नो देशमा छौँ। त्यस कारणले हामी जस्तो बन न, हामी जस्तो होइन। जसले त भन्यो नि यहाँ चाहिँ अझ राजा महेन्द्रलाई आरोप लाउँछ के अरे, जसले त म मरे पनि मेरो देश बाँचिरहोस् भनेर चाहिँ भन्ने एउटा गीत लेख्ने व्यक्तिलाई लिपु लेख्दा यसले पो बेची गरे भनेर भन्थ्यो के अरे होइन। खाने बेला क्वाप्पै क्वाप्पै खाने, यहाँका नेताहरू त भाँडो त भाँडो राख्नु पकाएर खानु पाइँदैन, भाँडै खाइदिने कि। त्यस कारणले यस्ता खालका गतिविधिहरू, यस्ता खालका क्रियाकलाप भयो भनेदेखि सरिता गिरीहरू धेरै जन्मिन्छ होइन।
हो,
यहाँ आएर यहीँ चाहिँ बोल्छन् यार, इन्डियाबाट चाहिँ आयो भने चाहिँ यहाँ चाहिँ नेपालमा आयो भने चाहिँ हिन्दीबाट भाषण गर्छ, हाम्रो उहाँ गएर चाहिँ छुटे फुर्चे इङ्ग्लिस बोल्नुपर्छ, जसलाई कि राम्रोसँग पनि आउँदैन इङ्ग्लिस आउनु होइन, लाज लाग्छ त्यो होइन, ब्रोकन इङ्ग्लिस जुन एउटा हुन्छ नि। त्यस कारणले हामीले हाम्रो चाहिँ हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो भाषा हामीले जोगाउने हो कि। यहाँका नेताज्यूहरू चाहिँ है, नेताज्यूप्रति अब तपाईँ एउटा कुरा गर्नुहुन्छ, तपाईँले बिचमा इङ्ग्लिस मिसाएर बोल्नु भएन भने तपाईँ अनपढ ठहरिनुहुन्छ। ओहो यिनीहरू त पढेकै रहेछ यार, एउटा इङ्ग्लिस त बिचमा फेसन होइन जस्तो।
फेसन जस्तो भएको छ।
अनि हिन्दीका कुरा हुन्छ, अहिले हिन्दीको कुरा भाषा किन विरोध गर्नु, लेकिन र बेकिन चाहिँ अगर भन्ने त बोल्छ त बिचमा, त्यो किन आयो, कहाँबाट आयो हो? यस्ता कुराहरू बुझ्नुहोस्। त्यस कारणले यहाँको मैले सबै बुझेको छु, यहाँका चाहिँ मान्छेहरू बुझेको छु। अहिले त झन् अहिलेको सरकार त डन, झन् एसियाको डन, टप 10 कसले ठोक्ने, यहाँ त बोल्नै हुँदैन, यहाँ ठोक्न आइहाल्छ है। हरिदासले बोले त ल जाइदिए भन्छ, तर भुत्रो जाने के
ठिकै छ हरि सर, अब हामी कार्यक्रमको निकै अन्त्यमा आइसकेका छौँ। अन्त्यमा केही कुरा राख्नु होला अनि हामी छुट्टिन्छौँ कार्यक्रमबाट।
भन्नुहोस्
यहाँको शुभचिन्तकलाई
यहाँको केही छ अब अन्त्यमा केही भन्नुपर्ने?
होइन। त्यस कारणले मेरो अभिव्यक्ति जहिले पनि यस्तो हो, कसैलाई आपत्ति पर्छ भनेदेखि यसो गरिदिनुहोस्, जताततै कमेन्ट लेख्नु भन्दा तपाईँ अनुहार देखाएर आउनुहोस्, डिक्चे कुचा कुचु भन्छु जहिले पनि, अनुहार देखाएर कमेन्ट गर्नुहोस् होइन। मन पर्दैन यसो गर्नुहोस् होइन। त्यस कारणले गलत खालका अभिव्यक्ति, गलत खालका चाहिँ मलाई टिका टिप्पणी गर्ने कोसिस पनि कहिले नगरे हुन्छ। देशको माया भएको जनता हरिदासले बुझाएको छ भने राम्रो ढङ्गले आउनुहोस् होइन। त्यस कारणले अहिलेको जुन घट्दै गरेको घटनाले पनि म राजा भएँ भनेर कसरी नसोध्नु भयो हुन्छ। त्यहाँ उहाँ जस्तो स्थानीय सरकार त्यहाँ जुन घटना घट्यो, स्थानीय सरकारभन्दा त्यहाँको अभिभावक उहाँले अराजक ढङ्गले चाहिँ हरिदासलाई चाहिँ घेर्न छोप्न चाहिँ आउनुभएको छ भनेदेखि उहाँको कमी कमजोरी, यस्ता गल्ती कमी कमजोरी सम्झाउनुहोस्, सच्याउनुहोस्। आफ्ना गल्ती कमजोरी सच्याएन भनेदेखि भोलि हरि उदासी त धेरै हरिदासी जन्मिन्छ र छाला तार्छन्। यो कुरा चाहिँ
हस्, धेरै धेरै धन्यवाद हरि सर।
हस् हस्, thank you.
हस्, thank you so much.